उपयोगी कर्मकाण्डमाला डाउनलोड गरिसके पछाडि तपाईले यो एपलाई ओपन गरेपछि अगाडि बटनहरू देख्न सक्नुहुन्छ। यी बटनहरूमा पञ्च प्रकरणहरूको बारेमा डिटेलमा दिएको छ र त्यो लिस्टमा तपाईले क्लिक गर्नुभयो भनेदेखि तपाईले त्यसभित्र भएका स्तोत्रहरू, मन्त्रहरू तपाईले त्यहाँ पाउन सक्नुहुन्छ। जस्तै पूजा अर्चना प्रकरण, नित्यकर्म प्रकरण, स्तुति प्रकरण, कर्मकाण्ड प्रकरण, नामावली प्रकरण गरेर पाँचवटा प्रकरण रहेका छन्। यसमा तपाईले नामावली प्रकरणमा नामहरूको बारेमा जान्न सक्नुहुन्छ, सम्पूर्ण गुरुहरूको र गुरुकुलहरूको पनि त्यसमा नाम नम्बरहरू राखिएको छ र मिति कन्भर्टर पनि हामीले त्यसमा राखेका छौँ। तपाईले विक्रमदेखि इस्वीमा मिति परिवर्तन गर्न सक्नुहुन्छ। त्यसका लागि तपाईले वर्ष, महिना र दिन रोजेर अङ्ग्रेजी मिति परिवर्तनमा क्लिक गर्नुभयो भने परिवर्तन गर्न सक्नुहुन्छ। यसैगरी इस्वीदेखि विक्रममा पनि तपाईले परिवर्तन गर्न सक्नुहुन्छ। र हजुरहरूलाई यो एप्लिकेसन राम्रो लागेको खण्डमा तपाईले यो मेनुमा गएर रेट this एपमा क्लिक गरेर प्ले स्टोरभित्र गएर तपाईले यसलाई स्टार दिन सक्नुहुन्छ। जस्तै 5 स्टार दिएर कमेन्टमा लेख्नुहोला जो तपाईलाई मनमा लाग्छ। एउटा उदाहरणको लागि यो एप्लिकेसन दैनिकी पूजा तथा विशेष पूजाका निमित्त उपयुक्त छ। यसरी लेखिसके पछाडि तपाईले माथिपट्टि दायाँमा पोस्ट देख्न सक्नुहुन्छ। त्यसमा गएर तपाईले थिच्नुहोला र यो तपाईको मन्तव्यलाई, तपाईको लागेको कुरालाई पोस्ट गर्नुहोला। र यसैगरी तपाईले मेल गर्न सक्नुहुन्छ। यदि तपाईहरूको नाम नम्बर पनि यहाँ यसमा राख्न चाहनुहुन्छ भने यसरी मेलमा क्लिक गरेर आफ्नो डिटेल राखेर तपाईले तपाईको मन्तव्य प्रतिक्रिया राख्न सक्नुहुन्छ। साथै हाम्रो वेबसाइट रहेको छ regmihari.com.np। यसमा गएर तपाईले विविध कुराहरू पाउन सक्नुहुन्छ, स्तोत्रहरू, तिथिमिति, पञ्चाङ्ग, केही लेखहरू पाउन सक्नुहुन्छ। त्यसैगरी तपाईले यो हाम्रो एप्लिकेसनलाई सेयर पनि गर्न सक्नुहुन्छ, जस्तै फेसबुक, मेसेन्जर आदिमा। अहिले हामीले एउटा फेसबुकमा यसलाई सेयर गर्छौँ र यहाँ गएर तपाईले आफ्नो केही मन्तव्य यस एप्लिकेसनको बारेमा राख्नुहोला अथवा सबैले डाउनलोड गर्नुहोला भनेर यस्तै तपाईको मनमा जे आएको छ तपाईले त्यो लेखेर यसलाई पोस्ट गरिदिनुहोला। यसरी तपाईले सहयोग गर्न सक्नुहुन्छ। तपाईको मनमा केही विचारहरू छन्, केही सुझाव सल्लाहहरू छन् भने पनि तपाईले कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला।